चिनाइरहनु परेन। कवि राजा पुनियानी एकजना कवि मात्र होइन, एकजना प्रखर वक्ता अनि आलोचक पनि हो, केही केही हिसाबले, केही केही दृष्टिकोणले। मूलत कवि, त्यसपछि अरू उनका थुप्रै बाटोहरू राजा पुनियानीको। अनि अजित विश्ववियोगी भाइ अहिलेको युवा हाँसमा लेख्दै गरेका एक कवि, उदयमान कवि, अनि आजको पुस्ताको प्रतिनिधि कविको रूपमा हामीले उहाँलाई आज बोलाएका छौँ। लामो भूमिका नबाँधी अब म यो कुराकानीलाई अघि बढाउँछु। म क्षमा पनि माग्छु, यो एक्ज्याक्टली मलाई प्रोग्राम कति बजे सुरु हुन्छ भन्ने सेड्युल थाहा थिएन, त्यसले गर्दा केही अबेर गरी म सञ्चालकले बोलाएको केही अबेर गरी म आइपुगेँ, क्षमा चाहन्छु। राजादाबाटै सुरु गर्छु। राजादा, के छ खबर? सोधेको त के छ खबर भनेको, हाल खबर सोधेको।
सबैलाई प्रथमतः नमस्कार है। जति पनि यहाँ मेलामा घुम्न आउँदै मेलाको यो विचारहरूको भेलामा हुनुहुन्छ सबैलाई नमस्कार अनि आयोजकलाई पनि बधाई दिँदै, प्रदीप भाइ त्यत्रो टाढो गान्तोकबाट आइपुग्यो होइन, गान्तोकबाट तपाईँहरूलाई सम्झेर आउनु भएको छ, भाइलाई पनि स्वागत अनि माया।
Thank you.
खबर चाहिँ कस्तो भन्दाखेरि अलमोस्ट बेखबर बेखबर टाइपको छ।
त्यस्तो छ है। जस्तो कि मैले अब अहिले विषय बताइसकेको छु होइन, युवा पुस्ताले के लेख्दैछ युवा पुस्ता भन्ने विषयमा हामी यति बेला छलफलमा छौँ। अब युवा पुस्ता भनेपछि सायद तपाईँ त्यो युवा पुस्तामा परिनु भएन, तपाईँ अलिकति भूतपूर्व युवा पुस्ता भन्दा। एनिवे तपाईँ
हाम्रो मनपसन्द दाजुहरू त अहिलेसम्म युवा हुनुहुन्छ, तिमीले कस्तो मलाई त्यस्तो किनारीकरण गरेका।
एनिवे यो मूलत के कुरा हो भने हामीले छलफल गर्न लागेको आजको विषय मूलत के हो भने तपाईँभन्दा अथवा तपाईँ हामीभन्दाको अझै अर्को हाँसको है, उमेरको हिसाबले पनि, लेखनको हिसाबले पनि, सक्रियताको हिसाबले पनि हामीभन्दा अब आउँदै गरेको एउटा पुस्ता पनि छ नि त, जसले केही लेखिरहेको छ, केही चासो राखिरहेको छ। ती नयाँ पुस्ताबाट कस कसलाई अहिले पढ्दै हुनुहुन्छ अनि पढेकाहरूमा कसलाई अलिक सम्भावनाको हिसाबले हेरिरहनु भएको छ?
प्राय यस्तो भनिने गरिन्छ। अब जस्तो कि म्युजिकहरू सुन्दाखेरि पनि आमामा म्युजिक त गीत त त्यो उहिलेकै हो नि हौ, बहारो फुल वर्षाउ भन्नेहरू नै खतरा हो, अहिलेको त्यो के हो गीतहरू भन्छ होइन। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि हरेक जेनेरेसनको आफ्नै त्यसको एउटा स्थान छ, आफ्नै भ्याल्यु छ र आफ्नै ब्युटी छ। त्यति बेलाको जेनेरेसनको त्यो गीतहरू आफ्नै ब्युटी थियो। 1980sमा I'm a disco डान्सरहरूको त्यो प्यार झुक्ता नहीँहरूको आफ्नै ब्युटी थियो। 90sमा शाहरुख खानको कुछ कुछ होता हैको आफ्नै ब्युटी थियो। 2000 हुँदै हुँदै यो जुन चाहिँ 2025मा हामी आइपुग्यौँ, त्यो गीतहरूको जसरी आफ्नै ब्युटी छ, फिल्महरूको आफ्नै ब्युटी छ, लेखनको पनि आफ्नै ब्युटी छ। र यो जुन चाहिँ नोसन छ, एउटा इस्टाब्लिस नोसन, एउटा निसे निसे खाले, एउटा क्लिसे क्लिसे खाले नोसन कि लेखाइ चाहिँ पहिलाकै ठिक थियो, अहिलेको चाहिँ ठिक छैन भन्ने चाहिँ को चाहिँ म विरोधी हो। र लेखाइ अहिलेको पनि जो भाइ बहिनीहरू छ, जस्तै इन्क्लुडिङ अजित अहिलेको पर्छ नि है, हाम्रो पर्दैन है, अजित भयो, अजित विश्व। इनफ्याक्ट म एउटा पब्लिकेसन हाउस चलाउँछु, बुक एन्ट पब्लिकेसन हाउस। त्यसबाट एकदमै खुसीको कुरो, तपाईँले नेपालको the poet idol वर्ल्डकै फर्स्ट पोएट्री रियालिटी सोमा दार्जिलिङको नाम रोशन गरेर फर्किने हाम्रो भाइ अलमोस्ट विजेतै हो, फाइनलिस्ट भएपछि पल्लवी राई, उसको पोएट्री हामीले बुक एन्टबाट यही 14 तारिक फेब्रुअरी भ्यालेन्टाइन्स डेको दिन लन्च गर्दैछौँ। त त्यो एउटा नयाँ पुस्तामाथिको विश्वास हो मेरो कि नयाँ पुस्ता चाहिँ आज भुलियो भट्कियो। एउटा यति चाहिँ हो, एउटा दुःखको कुरो चाहिँ के छ भन्दाखेरि उनीहरू अहिले प्रिन्ट मिडियाबाट चाहिँ अलिकति टाढो, प्रिन्ट मिडियमबाट चाहिँ टाढो जाने।
सिफ्ट भएको छ।
उसले इभन अजितले पनि अहिले मसँग आउँदा आउँदै भन्दै थियो, छापिहाल्नु त आजकल बोरिङ लाग्छ दा भन्दै थियो। तर उनीहरूले इन्स्टातिर भयो, यो फेसबुक सोसियल मिडियामा उनीहरू भिजुअल मिडियाबाट आफ्नै किसिमले उनीहरू एक्टिभ छ। त्यो मिडियमको सिफ्टिङ चाहिँ भएको हो, त्यसलाई लिएर अर्कै डिस्कसन गरौँला। तर but then I am very hopeful about our current generation.
तपाईँले लास्ट टाइम पढेको कविता अथवा कुनै कृति, यो नयाँ पुस्तकको हामीले कुरा गरेको पुस्तकको कुन चाहिँ होला जसले तपाईँलाई मजा लाग्यो भन्ने कुनै एउटा?
कोही एकजना।
कुनै एउटा भन्नु पनि फेरि रिस, अजित भनेर अर्को को रिसाउँछ, पल्लव भनेर फेरि अजित रिसाउँछ है।
मलाई तर सम्भवतः तपाईँले पल्लवी भन्छ जस्तो लाग्यो, किनभने किताब आउँदै रहेछ नि त।
इभन किनभने होइन त्यो प्रमोसन त गर्नै पऱ्यो होइन, तर Pallavi rarely needs any promotion, he is himself an icon. त ऊ अहिले हाम्रो फोटो खिच्दै गर्ने भाइ मुकेश भाइ, उसले पनि एकदमै राम्रो लेख्छ होइन। यहाँ अरू छ कि छैन नयाँ जेनेरेसनको रहेनछ। अब अजितको चाहिँ स्पेसली अहिले उसको फर्स्ट, इनफ्याक्ट उसको फर्स्ट किताब यथार्थभित्र गाउँको कभर मैले बनाएको कभर आर्ट, एकदमै राम्रो कविताहरू छ। तर अहिले उसले लेखिरहेको जुन चाहिँ प्रेमी कविताहरूको एकदम म फ्यान हो। त म नयाँ भाइ बहिनीहरूको जसको भेट ज्योत्सना यहाँ थियो अहिले, she also writes very well. त नयाँ जेनेरेसनले बब्बाल लेख्दैछ।
अजितजी, म तपाईँपट्टि आउँछु है। तपाईँको एउटा कविता सङ्ग्रह प्रकाशमा आइसकेको छ। अहिले हामीले कुरा गरिरहेको जुन नयाँ पुस्ताको नयाँ हाँसको लेखक अथवा कविहरूको उदय जुन प्रकारले भइरहेको छ नेपाली साहित्यमा, के लेखिरहेको होला भन्ने चासो अवश्य हुन्छ होइन। हामीले पुरानो पुस्ताको धेरै लामो समयदेखि केही शक्तिशाली कुराहरू, कृतिहरू पढ्दै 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 आइरहेका छौँ र त्यो त एक हिसाबले एक पुस्तादेखि अर्को पुस्तामा जाने त्यो एउटा सङ्क्रमण पनि हो साहित्यको, अथवा त्यो एउटा पुस्ता हस्तान्तरण पनि हो होइन। तपाईँ नयाँ पुस्ताको हिसाबले तपाईँहरूको सर्कलमा तपाईँहरूले एकअर्काको कृतिहरू, लेखहरू, कविताहरू अध्ययन गर्दाखेरि तपाईँहरू आफै बिचको लेखनको कुरा गर्नु हो भने चाहिँ कस्तो पाउनुहुन्छ स्थिति?
सबैलाई नमस्कार। वास्तवमा म त्यो प्रश्नपट्टि आउँछु। अब हाम्रो शीर्षक छ के लेख्दैछ नयाँ पुस्ता। यो सँगसँगै सवाल चाहिँ के पनि हुँदो रहेछ भने के के लेखिरहेको छैन नयाँ पुस्ता पनि हुँदो रहेछ। यतिका चिज देखिएको छ, यतिका चिज पाइरहेको छौँ, देखिरहेको छौँ, लेखिन सकिएको छ। नयाँ पुस्तामा चर्चा हुने कुरा जुन सवाल गर्नुभयो त्यो कुरा चाहिँ जस्तै युवासँग चाहिँ जुन आगत छ त्यो कम हुँदो रहेछ, भविष्य जुन बेसी हुन्छ। तर जुन चिज कम छ विगततिर चाहिँ फर्किनु मन लाग्दो रहेछ। अनि हामी चाहिँ अहिले विगतगामी भएका छौँ अहिलेका युवाहरू। नयाँमा चाहिँ अब जस्तो हामीदेखि अघिल्ला पुस्ताले जुन लेखन लेखिरहेछन् त्यसले चाहिँ हाम्रो इमोसनलाई, हामीले खोजिरहेको चिजलाई ठ्याक्कै निर्दिष्ट रूपमा त्यसको हामीले त्यो एउटा कृति पाइरहेको छैनौँ जस्तो पनि छ। त्यही भएर अहिले पनि हामी जस्तै गुमान सिंह चामलिङका कविताहरू अझै पनि पल्टाइरहेका छौँ, मनप्रसाद सुब्बाका कविताहरू। यसरी हामी चाहिँ अलिकति विगतगामी भइरहेको अवस्था छ। र नयाँ खोजाइमा अहिलेको जुन यहाँ भारतबाट कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ अहिले पनि विगतगामी नै छौँ। नयाँबाट चाहिँ हामीले जति पढ्नु पाउनुपर्ने हो त्यो कुराहरूको चाहिँ हामीमा अभाव छ। र भित्रै रूपमा चाहिँ केही यस्ता कविहरू छन्, यस्ता लेखकहरू छन् जसले लेखिरहेका छन्, उनीहरूका चिज हामीले पढिरहेका छौँ जो बाहिर आएको छैन। जसमा म भन्न चाहन्छु प्रकाश सुब्बाहरू हुनुहुन्छ यहीँभित्र जो चाहिँ बाहिर आउनु भएको छैन। यस्ता राइटरहरू चाहिँ हामीले खोजी खोजी साथीहरू बहस गरिरहेका छौँ, लेखिरहेका छौँ, यो चलिरहेछ। हामी चाहिँ अलिक अहिलेको युवा पुस्ता चाहिँ विगतगामी भइरहेछौँ। ठ्याक्कै नयाँ त्यो उसमा चाहिँ हामीले त्यस्तो पाइरहेको छैनौँ, अथवा हाम्रो मनोविज्ञानलाई छुने, हामीले खोजेको आस्था र विश्वासलाई पर्गेल्ने खालको त्यो कमी चाहिँ म आफै पनि पाउँछु, त्यस्तो लाग्छ मलाई चाहिँ।
अनि मैले अघि भने जस्तै एक हिसाबको पुस्ता हस्तान्तरणको कुरा जो मैले गरिरहेको छु होइन, तपाईँहरू निश्चय पनि तपाईँले भन्नुहोस् विगतगामी जुन कुरा छ त्यो त अध्ययनको हिसाबले होला नि त। तपाईँहरूभन्दा अघिल्लो पुस्ताकोले के के राम्रो कुराहरू लेखेको छ त्यो त निश्चय पनि अध्ययन गर्नुपर्ने हुन्छ होइन। अघिल्लो पुस्ताका राम्रा राम्रा कृतिहरू खोजेर पढ्नुपर्ने हुन्छ। त्यो सँगसँगै दुईवटा पुस्ता बिचको जुन समन्वय छ अथवा यो नयाँ पुस्ताले पुरानो पुस्ताबाट राख्ने अपेक्षाहरू छ, चाहे त्यो सौहार्दको, चाहे त्यो सहयोगको, चाहे त्यो मार्गनिर्देशनको, चाहे त्यो आलोचनाको, कुनै पनि हिसाबले युवा पुस्ताले राख्ने अपेक्षा के हुन्छ अथवा त्यो अपेक्षाहरू तपाईँहरूले अपेक्षा गरे अनुसारको त्यो सहयोग र सौहार्द पाइरहनु भएको छ कि छैन?
त्यस्तो चाहिँ ठ्याक्कै यता अब म नेपाल पनि गइरहेको हुनाले गर्दाखेरि अब राजादा हामी पनि जान्छौँ, यता चाहिँ औपचारिकता बेसी छ। ठ्याक्कै अब युवाले चाहिँ अलिकति युवामा पक्कै पनि त्यो सद्भावना, त्यो एकअर्काको त्यो सहनशीलता त हुनै पर्यो, त्यो त युवाले पनि राख्ने त्यो व्यक्तिगत कुरा पनि भयो होला, सापेक्षिक कुरा पनि भयो। तर मेरो विषयमा भन्नुपर्दाखेरि चाहिँ मेरो सान्दर्भिकता र मेरो व्यक्तिगत जुन सवाल छ यसमा भन्नुपर्दाखेरि चाहिँ अलिकति उहाँहरू चाहिँ हामीदेखिको अघिल्लो पुस्ताहरू चाहिँ अलिकति एउटा निश्चित आकार र ढाँचामा बस्नुहुन्छ अनि हामी उहाँहरूसँग त्यति रूपमा सामिप्यता त्यो छैन कि जस्तो लाग्छ। अनि अथवा हामीले औपचारिकता त्यति निभाउन सकिरहेको छैनौँ कि जस्तो पनि लाग्छ। तर तीमध्ये पनि केही दाईहरू हुनुहुन्छ जसले चाहिँ एउटा खुल्ला अँगालो, खुल्ला चर्चा, त्यो एउटा त्यो निश्चित त्यो आइडल स्टेजमा नबसिकन भनेर आउने त्यस्ता दाईहरू पनि हुनुहुन्छ। उहाँहरूकै संसर्गले चाहिँ अलिकति त्यो हेल्लिन पाइरहेछ अघिल्लो पुस्तासँग। अलिकति यहाँ त्यो आदर्शको कुरा भयो, त्यो निश्चित औपचारिकताको कुराहरू यहाँ बढी छ जो चाहिँ तोडिनुपर्छ कि भन्ने लाग्छ। त्यसले गर्दाखेरि चाहिँ हामी एकअर्कामा त्यो सामिप्यता बढ्छ कि भन्ने मलाई लाग्छ।
राजादा, मैले यही प्रश्न तपाईँलाई राखेँ है, दुईटा पुस्ता बिचमा अब युवा पुस्ताले अघिल्लो पुस्ताबाट गरेको अपेक्षा, तपाईँ त्यो पुस्तामा बसेर युवा पुस्तासँग गरिरहेको व्यवहार अथवा उनीहरूले गरेको अपेक्षालाई आफूले कतिको सपोर्ट गरिरहेको छु, त्यो त्यहाँबाट हेर्दा कस्तो पाउनुहुन्छ?
कुरा चाहिँ कस्तो होला भन्दाखेरि जुन चाहिँ जेनेरेसन ग्याप भन्छ नि, त्यो generation gap is always there. त्यो पेरेन्टिङमा होस्, चाहे एडुकेसनमा होस्, लिटरेचर, म्युजिक, इभन होइन आर्ट, इभन साइन्स, टेक्नोलोजी, त यो जेनेरेसन ग्याप त अब इनएभिटेबल हो। अनि त्यसलाई कम्प्लिटली जिरो ग्याप बनाउन पनि सम्भव हुँदैन। तर त्यही समाजले चाहिँ प्रगति गरेको हुन्छ, त्यही समाज चाहिँ विकास गरेको हुन्छ विभिन्न क्षेत्रमा, इभन पोलिटिकल जेनेरेसन ग्याप पनि हुन्छ होइन। त यो पोलिटिक्समा अगाडि बढ्ने कुरा एउटा सायद पोलिटिक्समाथि पनि डिस्कसन छ यहाँ, लिट्रेचरमा अगाडि बढ्ने कुरा भनेको चाहिँ यसरी जुन चाहिँ यो जेनेरेसन ग्यापमा चाहिँ ब्रिजिङ गरेर अगाडि बढ्नुपर्ने हो भनेर लाग्छ। र हाम्रो यताको सोच्दाखेरि चाहिँ लिटररी स्फेयर सोच्दाखेरि चाहिँ एक प्रकारले अहिलेको जेनेरेसन चाहिँ एक प्रकारले हारेको पुस्ता हो, जुन चाहिँ उसले इन्डाइरेक्टली या डाइरेक्टली भन्नु खोज्यो अजितले पनि होइन। एक प्रकारले they feel beaten, beat generation भनेर अमेरिकामा पनि एउटा आन्दोलनै चलेको थियो। हारेको कि यो अर्थमा कि उसले के लेख्दैछ भनेर त आजको प्यानलको डिस्कसन होइन, के लेखौँ लेख्नु छ एउटा चाहिँ बिचराहरूलाई के लेख्नु, यो हाटको बारेमा लेख्नु कि यो मेलाको बारेमा लेख्नु कि यो एक्रोपोलिस मलको बारेमा लेख्नु कि प्रदीपले लगाइरहेको टोपीको बारेमा लेख्नु कि गोर्खाल्यान्ड आन्दोलनको बारेमा लेख्नु कि त्यो आन्दोलनको बारेमा लेख्नु भने त्यो आन्दोलन कहाँ छ होइन, फेमिनिजममाथि लेखौँ कि दुनियाँ छ। र यो जुन चाहिँ यो यस्तो विषय विविधता सँगसँगै र यो जुन चाहिँ छरपस्टिएर आइरहेको समाज छ, समाज जसरी विकीर्ण भएर गइरहेको छ, अनि त्यसमा चाहिँ अझै सबभन्दा ठुलो प्रब्लम त नभनौँ, सबभन्दा ठुलो इस्यु चाहिँ के आयो भन्दाखेरि एआई। अबको जेनेरेसनको चाहिँ सोझै कम्पिटिसन चाहिँ मान्छेको कम्पिटिसन चाहिँ मान्छेसँग भन्दा पनि एउटा जोखिम के छ भन्दाखेरि मान्छेको कम्पिटिसन मसिनसँग होइन, ह्युमन इन्टेलिजेन्सको कम्पिटिसन चाहिँ आर्टिफिसियल इन्टेलिजेन्ससँग हुने चाहिँ एकदम नियर फ्युचरमा हामीले त्यो देख्दैछौँ। त्यो कारणले उनीहरूलाई एकदम कन्फ्युजन पनि छ। त्यही भएर उनीहरूकोमा एउटा स्टडिजले पनि बताएको छ, साइकोलोजिकल स्टडिज, साइकोलोजिकल सर्भेसले के बताएको छ भन्दाखेरि अहिलेको जेनेरेसनको चाहिँ सबैभन्दा ठुलो समस्या भनेको कन्फ्युजन हो। इनफ्याक्ट उनीहरूलाई लाग्छ कि म एकदम क्लियर छु, कोही बेला लाग्नु पनि सक्छ, त्यो एब्सोल्युटिजम हुनसक्छ। यो लट चाहिँ अहिलेको लट जो जेनजी जुन चाहिँ लट छ, जेनजी पछि अब अझै अर्को जेनेरेसन आइहाल्यो, त्यो यो जेनेरेसनहरू चाहिँ अझै कन्फ्युज लट हुन्छ। किन भन्दाखेरि there are too many things in the world, अनि त्यसले गर्दा अब उनीहरू they have to be very particular कि के गर्ने, not only लेख्नुको बारेमा, उनीहरूको करियर, उनीहरूको फ्युचर होइन। त्यसले गर्दा यो सबै कुरो त जोडिएर आउँछ। अनि समस्या के भयो भन्दाखेरि भाइले भनेको जस्तो त्यो जुन चाहिँ उनीहरूलाई एक प्रकारको अटसपटस हुन्छ कि अप्ठ्यारो लाग्छ क्या अघिल्लो जेनेरेसन, जस्तो कि प्रदीपसँग साह्रै क्लोज छैन भने प्रदीपसँग पनि बोल्नु अलिक एक प्रकारको असुविधा लागिरहेको, त्यो यो खुल्लापन चाहिँ अलिकति ल्याकिङ छ। र अर्को कुरो के हो भन्दाखेरि जुन चाहिँ ब्रिजिङको समस्यामा चाहिँ के छ भन्दाखेरि हरेक जेनेरेसनको आफ्नै ल्याङ्ग्वेज हुँदो रहेछ क्या भाइ होइन, आफ्नै एउटा निचे ल्याङ्ग्वेज हुन्छ। त्यो नेपाली भाषै भयो भने पनि उनीहरूको नेपाली भाषा र अझै उनीहरूभन्दा आउने जेनेरेसनको नेपाली भाषा अर्कै भइसकेको हुन्छ। र त्यो भाषा एउटा पुस्ताको भाषा र अर्को पुस्ताको भाषा एकअर्काले बुझेन भने त्यो समस्या हुन्छ। तर अब मेरो निचोड कुरा चाहिँ के भन्दाखेरि हामीले यो जेनेरेसन फ्रस्ट्रेटेड छ, फेरि एग्रेसिभ छ नि अहिलेको जेनेरेसन होइन, छिट्टो एग्रेसनमा आइहाल्छ, अहिलेको नानीहरू छिट्टो झर्किहाल्छ, मोबाइल खोज्थ्यो भने रिसाइहाल्छ, थुप्रो नराम्रो केसहरू पनि भयो, आफ्नै पेरेन्टलाई मारिदिने नानीको मोबाइल खोज्दा, यो भइरहेछ। त साहित्यमा पनि त्यही हुन्छ होइन। अनि यता पुरानो जेनेरेसन चाहिँ फेरि ढक्कै यत्रो टाई बाँधेको छ भने टाई पनि चुडेलाई जत्रो ठुलो गला गरेर बस्ने जेनेरेसन जुन छ त्यो गर्नु भएन। अनि यो एउटा ब्रिजिङ चाहिँ एकदमै मिसिङ छ हाम्रो लिटरेचरमा जस्तो लाग्छ। अब जस्तो कि अजित विश्वले राजा पुन्यानीसँग, राजा पुन्यानीले राजेन्द्र भण्डारीहरूसँग त्यो जुन चाहिँ ब्रिजिङ छ भाइले भन्नु खोजेको छ, त्यो हस्तान्तरण चाहिँ यदि कहीँनिर गएर एकदमै गल्फ त्यो गहिरो त्यो खाडल भइदियो भने चाहिँ हाम्रो साहित्य टाँसिएर जान्छ।
तपाईँलाई यो बिचमा अर्को कुरा पनि यही सिलसिलामा थपिहाल्छु होइन। अब अहिलेको जुन समय छ है, हामी त अब एआई त हाम्रो नयाँ चुनौती एआई छ होइन। अनि सोसियल मिडियाको जुन प्रकारको इन्फ्लुएन्स छ अहिले, सबै साराका सारा मान्छे इन्फ्लुएन्सर छ अहिले होइन, साराका सारा मान्छे भ्लगर छ। तपाईँ बिहान निक्लेकोदेखि बेलुका सुतिँदासम्म जम्मै मान्छेको एक्टिभिटी तपाईँ हेर्नु पाउनुहुन्छ भ्लगको द्वारा होइन। यो अवस्थाहरूबिच अथवा मैले भन्नु खोजेको जुन यो टेक्नोलोजीको क्रान्ति जुन छ होइन, त्यसका नकारात्मक पाटोहरू एक ठाउँमा छ, सकारात्मक पाटोहरू एक ठाउँमा छ। तर जुन हिसाबले हाम्रो दैनिक जीवनमा यो सोसियल मिडियाको एउटा दुष्प्रभाव प्रभाव जे भनौँ त्यो बढेर गएको छ। अनि त्यसप्रति युवा पुस्ताको जुन हिसाबको एउटा रुचि छ अथवा त्योप्रति एउटा आकर्षण छ होइन, त्यसले पनि केही गम्भीर अध्ययनको लागि एउटा राम्रो साहित्य सामग्री निर्माण गर्नुको लागि अथवा समयको लागि समय निकाल्नु, अध्ययन गर्नु, साहित्यप्रति रुचि राख्नु, यो कुराहरूलाई प्रभाव पार्छ पार्दैन के लाग्छ तपाईँलाई? यो सामाजिक सञ्जालमा जुन हिसाबको एउटा त्यो प्रतिको बढी आकर्षणले गर्दाखेरि
एक त म हेर्नु छोडेँ अहिले, त्यो भाइले जुन हेर्छ भने, अनि अघि मैले भन्दा भन्दा अब देखिन्छ जस्तो कि अहिले अब अहिले मोबाइल खोल्ने साथ देखेको भनेको आइआइटी बाबा र के अरे मोनालिसा होइन देखिन्छ।
होइन, तपाईँले नहेरे पनि त्यसको प्रभाव त छ नि त, अनि त अरूलाई त छ नि त।
तर अघि मैले भन्दा भन्दै त्यहीबाटै जोड्छु कुरा क्या। अघि मैले भन्दा भन्दै छोडेको एउटा कुरो के हो भन्दाखेरि हाम्रो अहिलेको समाज हामीले बाँचिरहेको, सबैले मिलेर बाँचिरहेको, अघिल्लो पुस्ता, बिचको पुस्ता, नयाँ आउँदै गरेको पुस्ताले बाँचिरहेको समाज भनेको चाहिँ it's a highly distorted समाज। डिस्टर्सन्सहरू छ क्या चारैतिर। अब जस्तै एउटा पढ्दै गरेको नानीले उसँग पढिरहनुको भन्दा जति पढिरहनुको लागि जति रिजन छ, उसले होमवर्क गर्नु, पढ्नु होइन को लागि जति रिजन छ, त्योभन्दा बढी ऊ डिस्टर्टेड हुने रिजन्सहरू बेसी छ उसको छेउमा। कुनै के अब यही आइआइटी बाबा आइदिन्छ, मोनालिसा आइदिन्छ, रामदेव बाबा आइदिन्छ, कुनै के आइदिन्छ होइन। त्यसपछि कोभिड आयो जति। So there are too many upheavals in our society अहिले होइन। फेरि एक प्रकारले हेर्दा केही पनि भइरहेको छैन जस्तो लाग्छ क्या, केही परिवर्तनै छैन, एज it is यो it's just going like this. र अहिले भर्खरै हिजो मात्रै एउटा न्युज छ, डुम्सडेको क्लकलाई एडजस्ट गरे क्या। डुम्सडे भनेको चाहिँ खतरा अब एकदम अँध्यारो ठाउँ, मतलब चारैतिर मानव सभ्यताकै बर्बादीको चाहिँ समय क्लक बनाएको छ एउटा क्या। त्यो समय क्लक चाहिँ अलिक छिटो पारिदिएको छ क्या। मतलब अब हामी डुम्सडेपट्टि जाँदैछौँ भन्ने एक प्रकारले लाग्छ। घरिघरि एक्सट्रिमिस्ट पाराले हेर्ने भने सबै बर्बाद भयो। स्पेसली बुढोपाकाहरूले त्यही भनिरहेको हुन्छ नि त, ए दिन गयो, अब यो समय बर्बाद गयो, ए कस्तो खाले जेनेरेसन आयो, कस्तो समय आयो। फेरि एक प्रकारले हेर्दा लाग्छ चकाचौँ छ है, हाट भइरहेको छ, मान्छे आइरहेको छ, खाइरहेको छ, पिइरहेको छ, मजा पनि गरिरहेको छ, हाम्रो नेताहरू पनि नाचिराख्नु भएको छ होइन, चारैतिर मजै छ लाग्छ। सो यो कस्तो कम्प्लिकेटेड जमाना। त्यो अहिले फेसबुकमा एउटा त्यो ऊ छ नि, एबाउटमा लेख्दाखेरि चाहिँ रिलेसनसिप स्ट्याटसमा सिङ्गल, डबल, एउटा चाहिँ के पो छ, it's complicated होइन, त्यो it's complicated क्या। अन्त यस्तो कम्प्लिकेसनमा हामीले त्यो बच्चाहरूलाई दोष दिनु चाहिँ एकदमै अपराध हो, ठुलो अपराध हो। हालाकि कुरो चाहिँ के हो भन्दाखेरि हामीले उनीहरूको लागि जस्तै उसले भन्दैछ नि त, उसको भाषाको कुरो, उसको विचारको कुरो, उसलाई चाहिएको चिज चाहिँ अघिल्लो पुस्तामा पाएन, त्यही भएर उसले गुमान सिंह चामलिङहरू खोज्दैछ, को को खोज्दैछ। अब यो चिज, यो दायित्व चाहिँ हाम्रो हो होइन, हाम्रो भन्दा पनि अझै अघिल्लो जेनेरेसनको, हामी पनि अझै लर्निङ स्टेजमै छौँ, मलाई बुढो नपारिहाल्नु है। त हाम्रो चाहिँ त्यो दायित्व भयो, हाम्रो पनि बिस्तारै हुँदै जान्छ कि यो ब्रिजिङ गर्ने दायित्व। अनि भाइले जोडिहालेको सोधिहालेको क्वेसनमा चाहिँ के हो भन्दाखेरि जुन चाहिँ टेक्नोलोजीको जुन एग्रेसनै भनौँ न, आक्रमणै भएको प्रकारले, र फ्रेङ्केनस्टाइनको जस्तै केस भयो कि फ्रेङ्केनस्टाइनले एउटा रोबोट बनायो अनि त्यो रोबोटले उसैलाई खायो क्या, बनिसक्दा मार्यो होइन। त लगभग आजको एआई बनाउने निर्माता साइन्टिस्टहरू अनि कम्पनीहरूलाई पनि थाहा छैन क्या कि नियर फ्युचरमा 10 वर्ष, 15 वर्ष, 20 वर्षमा के हुने हो।
एक्ज्याक्टली जब उसले सेल्फ लर्निङ थालेको छ एआईले, होइन, उसलाई प्रोग्राम गरिएको प्रोग्रामिङको कोडिङहरूबाट बाहिर गएर पनि उसले मल्टिप्लाई गर्दैछ उसको नलेजलाई, अनि यो कम्प्रिहेन्सिभ नलेजलाई भने त एक प्रकारको डेन्जर आउनै सक्छ पनि भन्नु सकिन्छ। तर हुँदाहुँदै पनि यो जुन चाहिँ टेक्नोलोजी छ, यो टेक्नोलोजीको त फेरि आफ्नै एडभान्टेज पनि छ। त्यो एडभान्टेजलाई लिएर हुनसक्छ ह्युमन सोसाइटीले यदि अब एआईले एउटै चिज त बाँकी छ, हाँस्नु र रुनु, होइन, सेन्सिबल हुनु त बाँकी छ। अनि अब कविता लेखिदिइहाल्छ, नक्सा बनाइदिइहाल्छ, आर्टिस्टहरू मर्नु आँटेको छ बिचरा, आर्ट बनाइदिइहाल्छ, होइन, एउटै आर्टको स्केच भर्सन दियो भने त्यो पनि दिन्छ, एउटै आर्टको फाइन आर्ट भर्सन त्यो दिन्छ, एब्स्ट्र्याक्ट आर्ट त्यसैको बना। So like it's very highly challenging time that's in which we are, होइन। त हुँदाखेरि यो टेक्नोलोजीसँग यदि ह्युमन सोसाइटीले, not only Nepali society, entire human सोसाइटीले यदि डिल गर्नु सकेन भने चाहिँ अब जस्तो कि बाघ पालिरहेको छ एउटा मान्छेले, त्यो बाघको दिमाग सड्केको दिन त त्यो बाघले त मान्छेलाई खाने हो। एउटा किस्सा छ नि, बाघमा चढिरहेको छ एउटा मान्छे, त्यो बाघले चाहिँ यस्तो थियो क्या त्यो किस्सा, त्यो बाघको चाहिँ कस्तो कन्डिसन छ भने अब चढ्नु चाहिँ चढ मेरो ढाडमा, तर तँ उत्रिनु चाहिँ भएन क्या, तँ उत्रिस बिसाइस थाक्छु भनिस् तँलाई खान्छु। हाम्रो दार्जिलिङको अवस्था पनि त त्यही छ, बाघमा चढिरहेको नेताहरू मान्छे बाघमा त यस्तो त हजुर
तपाईँलाई राजनीतिक प्यानलमा पनि लागेको छ क्या, नेक्स्टमा राजनीतिक प्यानलमा पनि हुनुहुन्छ?
अहिले अब सबै मुछिरहेको छ, संसारै त मुछिरहेको छ। यहाँ को को चाहिँ छ र एपोलिटिकल मान्छे, सबै पोलिटिकल मान्छे।
Anyway carrier.
So मेरो भनाइमा चाहिँ के हो भन्दाखेरि मैले पनि किटेर भन्न सक्दिनँ क्या, के हो के हो क्या, 10 वर्षमा के हुन्छ हुन्छ। र यस्तो समय एकदमै कम्ती आएको थियो पहिला, टेक्नोलोजिकल एकदमै एग्रेसन भएको टाइम चाहिँ 1624 हो, जब फर्स्ट टाइम संसारकै पहिलो फ्याक्ट्री बनियो युकेमा, त्यो चाहिँ कपडाको फ्याक्ट्री थियो, ह्यान्डलुम मिल। त्यति बेला मान्छेहरू अत्तालेको चाहिँ थियो, त्यहाँदेखि मल्टिपल प्रोडक्सन हुनु थाल्यो, भयङ्कर इन्डस्ट्रीहरू डेभलप हुनु थाल्यो, तर यस्तो थिएन जे आज भइरहेको छ। त यस्तो दिनमा त अब यस्तो क्रिटिकल अनि यस्तो सङ्कटजनक अवस्थामा त अघिल्लो पुस्ताले पछिल्लो पुस्तालाई हकार्ने, अनि पछिल्लो पुस्ताले अघिल्लो पुस्ताले केही पनि गर्दैन भनेर खालि ग्रज प्रकट गर्ने, कम्प्लेन गर्ने, यो दुइटै चाहिँ नि मत फ्याँकेर दुइटै पुस्ताहरू मिलेर, सबै पुस्ताहरू मिलेर यो टेक्नोलोजीको सही सदुपयोग गर्दै समाजको ओभरअल सर्वाङ्गीण विकासमा अगाडि बढ्नुपर्ने हो जस्तो लाग्छ, जसमा साहित्य पनि इन्भल्भ छ।
अब म अजिततिर आउँछु है। हामीले अहिले अब युवा पुस्ताको कुरा गर्ने अनि यो तकनिकी क्रान्तिको, टेक्नोलोजीको अथवा सोसियल मिडियाको कुरा नगर्ने त सम्भव नै भएन। अहिले राजा दाले आफ्नो ठाउँबाट सोसियल मिडियाको च्यालेन्जेस होइन, त्यसको चुनौती, त्यसको जोखिमहरूबारे पनि केही कुरा गम्भीर कुरा राख्नुभयो। एउटा समय यस्तो थियो जति बेला टेक्नोलोजी आजको जस्तो अवस्थामा थिएन, सोसियल मिडिया यति साह्रो प्रभावशाली थिएन अथवा टोटली प्रिन्टको एउटा वर्चस्व थियो, दबदबा थियो। अनि त्यो समयमा साहित्यको जुन प्रकारको प्रचार प्रसार प्रकाशन हुन्थ्यो, बकाइदा एउटा कविता छाप्नु छ भने त्यो कविता तपाईँले कोरियरबाट डाकबाट पठाएर सम्पादकको हातमा पुगेर होइन, न्युज पनि साहित्यमा कविताको कुरा गर्दाखेरि सम्पादकको हातमा पुगेर उसले यो योग्यको छ कि छैन मेरो पत्रिकाको लागि होइन, त्यो उसले बकाइदा हेरेर छापिने अवस्था थियो। त्यसपछि त्यो प्रचार प्रसारमा आउने अनि त्यसरी कविहरू, नयाँ कविहरूले पनि अवसर पाउने होइन, स्थापित हुने त्यो एउटा परम्परा थियो अथवा त्यो एउटा समय थियो। अब बिस्तारै टेक्नोलोजीले, सोसियल मिडियाले भड्को हानेपछि आजको समय दुई खालको हिसाबले तपाईँहरूलाई अथवा आजको पुस्तालाई भनौँ न, हुन त म पनि यही पुस्तामै छु, म पनि प्रयोग गर्छु, तर बेसिकली तपाईँहरूलाई फोकस गर्दा अहिलेको एकदम नयाँ पुस्तालाई फोकस गर्दा दुईवटा कुरो म देख्छु। एउटा सकारात्मक पाटो के छ भने आज त्यो समय छैन तपाईँहरूले आफ्नो आफ्नो कुनै पनि रचना, आफ्नो कुनै पनि सृजना होइन, सोसियल मिडियाको विभिन्न प्लेटफर्महरूबाट तपाईँहरू तत्कालै प्रकाशन गर्न सक्नुहुन्छ होइन। त्यसले गर्दाखेरि त्यो तपाईँहरूलाई एक हिसाबले सहज छ। तर सँगसँगै अर्को चाहिँ के छ भने त्यो एक हिसाबको आफ्नो एउटा सर्कल छ जहाँनिर आफै आफ त्यो एउटा आत्ममुग्धताको फेरि फेरिमा पनि घुमिरहेको छ। एउटाले कविता हाल्ने, अर्कोले वाह वाह क्या दामी भनिदिने, त्यसले गर्दाखेरि त्यो तपाईँको सृजनशीलतालाई पनि कहीँ न कहीँ त्यसले फेरि एक हिसाबको छेकबार लगाइरहेको छ। तपाईँ आफै चाहिँ सोसियल मिडियाको प्रयोगलाई लिएर अथवा यसले नयाँ सर्जकहरूलाई दिने लाभ, हानि, नोक्सान, जोखिम कसरी हेर्नुहुन्छ तपाईँ आफै चाहिँ?
धन्यवाद दाइ।
राजादाको सवाल, अब यो मलाई लाग्छ यो साहित्यिक विमर्श सञ्जालमा गएर टुङ्गिन्छ जस्तो लाग्छ। राजा दाइले त्यहाँ इङ्गित गर्नुभएको एआईको कुरा छ। एआई त पहिला पनि थियो, 10-20 वर्ष अगाडि पनि थियो, विकसित रूप हो। एआईले आगो के हो त्यो भन्न सक्छ, त्यो देखाउन सक्छ, तर आठा के हो मलाई लाग्छ अझै अबको भविष्यमा पनि त्यो बुझाउन सक्दैन। र यो अब हामी जुन हाम्रो सम्बद्धता युवाहरूको अहिलेको पिँढीको सञ्जालसँगको सम्बद्धता, यहाँ दुईवटा अहिले म ठ्याक्कै स्पष्ट गर्छु, दुईवटा विभाजित पुस्ता छ अथवा समूह छ। एउटा चाहिँ साहित्यलाई सामाजिक सञ्जालमा जोड्छ, सामाजिक सञ्जालको त्यो सनसनीबाट साहित्यमा आउँछ। अर्को चाहिँ त छुट्टै जो चाहिँ साहित्यिक त्यो उसमा मात्रै छ, जो चाहिँ सञ्जालमा त्यति मुग्धता हुँदैन। म पनि सक्रिय रहन्छु, मेरो फेसबुक पेजमा, इन्स्टा, वाट्सएपमा म सक्रिय रहन्छु, साहित्यिक मटेरियलहरू नै, खुराकहरू नै म सम्प्रेषित गरिरहेको हुन्छु, पढिरहेको हुन्छु। तर त्यो आत्ममुग्धता भन्ने अब त्यो कमेन्टबाट, लाइकबाट मैले मेरो रचनाको स्तरीयता अथवा मैले मेरो वाहवाही लिन्छु लिँदिनँ त्यो व्यक्तिगत भयो। जस्तै मेरो सवालमा चाहिँ के रहन्छ भने मलाई थाहा छ यो फेसबुकले मेरा रचनाहरू कसम्म पुऱ्याउँछ। मलाई चिन्ने मान्छेले त मलाई नराम्रो भन्दैन नि त। जस्तै आफू आफू मिलेर हामी देवकोटा बनाउँछौँ क्या, आफू आफू मिलेर हामी भुपी बनाउँछौँ, आफू आफू मिलेर राजा पुन्यानी बनाउँछौँ। अनि अरूसम्म जाँदा त राजा पुन्यानी को हो, वियोगी को हो, यो त असमञ्जसमा छ क्या। यो खासमा चाहिँ चमत्कृत हुँदो रहेछ। आफू आफूभित्र मिलेर एउटा सर्जक, एउटा व्यक्ति, एउटा आदर्श बनाइरहेको अवस्था पनि हो। मेरो सवालमा चाहिँ म आफै चाहिँ फेसबुकको मेकानिजम, फेसबुकको मनोविज्ञानले समाजमा पार्ने असर र त्यसको चरित्रहरूबारे अलिकति धेरथोर सचेत छु कि भन्ने लागेर चाहिँ अहिलेसम्म पनि मैले किताब निकालेको छुइनँ। किनभने 10 वर्ष त म 10 वर्ष अगाडि किताब निकालेँ, यसै पनि अहिले किताब निकाल्न मलाई मात्रै होइन, हर कोही युवालाई, हर कोही नयाँ पुस्तालाई अर्थको छैन कि कम उयो के भन्छ अपूर्ति छैन। यसै पनि अहिले किताब निकाल्ने पैसा सबैकोमा छ। तर रह्यो सवाल के भने मैले जुन अहिले सोसियल मिडियाले एउटा इकोसिस्टम क्रिएट गरेको छ साहित्यमा कि यो लेख्यो भने चाहिँ बजारमा तिमी पस्छौ। यहाँ चाहिँ साहित्य बजारमा जानु चाहिँ ठिक हो, तर बजार चाहिँ साहित्यमा आउनु चाहिँ मलाई लाग्छ त्यो त्यस्तो भइरहेछ यो साहित्य र बजारको। अनि मलाई चाहिँ त्यो आत्ममुग्धता जुन सवाल छ, मलाई थाहा छ कि फेसबुकको अल्गोरिदमले, सामाजिक सञ्जालको त्यो वाहवाहीले कसरी यो भएको, आफू आफू मिलेर यो वाहवाही गर्ने यो जालझेल र प्रपञ्चबाट चाहिँ म थोरै सचेत छु कि भन्ने लागेर मलाई चाहिँ त्यति त्यसको नकारात्मक अथवा म सकारात्मक देख्छु जसरी म प्रयोग हुन्छु, मलाई चाहिँ त्यो लाग्छ। म फेसबुकबाट राम्रै प्रतिक्रिया पाऊँ अथवा नराम्रो पाऊँ, तर मेरो आत्माले, मेरो मनोविज्ञानले के भन्छ म त्यसलाई नै निर्णय गर्न छोडिदिन्छु र त्यसरी म परिचालित भइरहेको छु जस्तो लाग्छ।
बबिता दी, कति समय छ हामीसँग? साह्रै लामो छैन होला है। जे होस्, अरू पनि कार्यक्रम होला यो पछि है, त्यसले गर्दा साह्रै राजा ठिक ठिकै कुरा भयो के लाग्यो है, साह्रै लम्बा तान नपरौँ। जे होस्, म मिडिएटरको रूपमा अथवा सहजकर्ताको रूपमा मैले आफूले बुझेकासम्म अथवा यो विषयमा आफूले भाती पुर्याएसम्म केही कुराहरू राख्ने कोसिस गरेँ। मेरो भातीबाट धेरै कुराहरू छुटे पनि होला, तपाईँहरूको मनमा केही जिज्ञासाहरू रहि पनि रहेको होला। म दुवै प्यानलिस्टहरूलाई अब आफ्नो आफ्नो कुरा छोटोमा छोटोमा केही कुरा आफ्नो राख्ने समय दिन्छु, त्यसपछि यो सेसनलाई क्लोज गर्छु। किनभने कोही बेला यस्तो हुन्छ, यो मान्छेले यो सोधिदियो पनि हुन्थ्यो, यो सवाल चाहिँ उसले सोधेन भन्ने पनि लागिरहेको हुन्छ। सो म सोध्दिनँ, तर काहीँ तपाईँहरूलाई के भन्नु छ, यो चाहिँ भन्नु पाए हुन्थ्यो भन्ने लागिरहेको छ भने छोटोमा केही कुरा, अथवा तल दर्शक दीर्घबाट तल बस्नुभएका महानुभावहरूबाट पनि यो विषय सम्बन्धित केही कुरा, केही जिज्ञासा, केही प्रश्न छ भने हामी त्यसबारे पनि अलिकति यो सेसनमा गफ गर्न सक्थ्यौँ। ल ठिक छ राजा दा, तपाईँलाई मैले ओके उमेश।
हेलो हजुर, म उमेश परियार। विशेष गरी हामी युवा पुस्ताले जे जति लेखिरहेका छौँ, हामीभन्दा एक सिँढी माथि राजा दाजुहरूलाई हेरेर हामीले लेखिरहेका छौँ। अहिले त्यहाँ मञ्चमा तपाईँहरू बस्नुभएको छ, भलै दुई पुस्ता भनेर हामी यहाँ हेरिरहेका छौँ। भाइलाई युवा पुस्ता त्यो एक माथि दाजुलाई हामीले हेरिरहेका छौँ।
विशेष म भाइलाई हेरेर म के भन्न चाहन्छु भने हामीले लेख्दै गरेको साहित्यको चाहिँ जुन हामीले अपेक्षा राखेका हुन्छौँ है, यो कविता या कथा के आख्यान होस्, यसको समीक्षा हुनुपर्छ। सठिक रूपमा समीक्षा आउँदैन। जबसम्म यो कडा समीक्षा आउँदैन, मैले लेखेको साहित्य चाहिँ, मैले लेखेको कथा, मैले लेखेको कविता राम्रो भयो या त्यसले सठिक रूपमा गइरहेछ भनेर कसरी बुझ्न सकिन्छ भन्ने एउटा ठुलो प्रश्न चिन्ह पनि अहिले भइरहेछ। ठिक रूपमा समीक्षात्मक समीक्षा नभइरहेको है, त्योमाथि बहस नभइरहेको कुराहरू पनि अघि आइरहेछ। के लाग्छ तपाईँलाई, के लाग्छ अनि राजा दालाई पनि के लाग्छ, के सही हो?
समीक्षा भएन भन्ने कुरा भएको छैन,
हजुर, क्रिटिकली त्यसको गहिरो रूपमा पसेर कुनै नयाँ किताबहरूमाथि
भएको छैन, त्यो सो डिसेटिस्फ्याक्सन हो।
गहन चर्चा, हजुर चर्चा पनि भएको छैन एउटा त्यो माथि। अब पहिले त अब समीक्षाहरू लेखिन्थ्यो, कुराकानी गरिन्थ्यो।
नयाँ पुस्तालाई मात्रै नभएको कि कसैको पनि नभएको? तिमीहरूको पनि नभएको, हाम्रो पनि नभएको, सबैको नयाँ पुस्ताको? अब नयाँ पुस्ताले किताबै निकाल्दैन, कसरी आउँछ समीक्षा? कसले लेख्छ? कुन समालोचकले? ऊ अझै 10 वर्षपछि निकाल्ने अरे हो। अब उनीहरू सबै इन्स्टामा पेज खोलेको हुन्छ होइन। I'm not criticizing that, मेरै आफ्नो पनि पेज छ। हामीले फेरि चारैतिरै भइरहेको छु, किताबमा पनि भइरहेको छु, सोसियल मिडियामा पनि भइरहेको छु हो, युट्युब च्यानल पनि छ मेरो पनि होइन। तर म त्यस्तो हाइली एक्टिभ छुइनँ। तर कुरा चाहिँ के भन्दाखेरि प्रिन्ट मिडिया, प्रिन्टपट्टिको जुन चाहिँ झुकाव हो, जुन चाहिँ रुझान हो, त्यो चाहिँ कम भएको छ। र अब समालोचक भनेको चाहिँ अब अलिकति उहाँहरू अलिकति सोसियल मिडियाबाट टाढो, इस्टाब्लिस क्रिटिकहरूको कुरा गर्नु भने जो जो चाहिँ अब समालोचक भनेर चिनिन्छन् उहाँहरू पनि फेसबुक एकाउन्टहरू त छ सोसियल मिडियातिर, तर त्यस्तो उहाँहरूले खोजिरहेको सोधिरहेको हुँदैन होला नि त होइन। अब उहाँहरूले चाहिँ फेरि किताबै खोजिरहेको हुन्छ, त्यो एउटा होला। अब अर्को चाहिँ के हो भन्दाखेरि एक किसिमको क्रिटिसिजम चाहिँ तर आइरहेको छ, साइमल्टेनियस भन्छ नि, त्यो चाहिँ कसरी भन्दाखेरि फेसबुकमा वियोगीले कविता हाल्यो, हालेपछि फेसबुकमा वियोगीको कवितामाथि बबिताले इन्स्ट्यान्ट रियाक्सन दियो, पार्वती दिदीले पनि दियो, प्रदीपले पनि दिइरहेको छ, उमेशले पनि दिइरहेको छ, ऊ हाम्रो शरद दाजुले पनि दिइरहेको छ होइन, गाली गर्नेले गरिरहेको छ, सर्काउनेले सर्काइरहेको छ। अनि हुनसक्छ 100वटा रियाक्सन हामीले हेऱ्यौँ भने त्यसमा 2 देखि 5वटा त साँच्ची नै समालोचनै हो छोटोमा। We can take those reactions also as a new form of criticism. त त्यसले गर्दा क्रिटिसिजमै छैन भन्नु चाहिँ मैले मानिनँ है। तर अब एकदम त्यो भन्छ नि अकादमिक त्यो विषय प्रवेश के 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 भन्छ के यस्तो भन्छ नि, इन्ट्रो, सुरुमा इन्ट्रो हान्ने, त्यसपछि विषय प्रवेश, त्यसपछि उपसंहार र एनालिसिस, त्यस्तो चाहिँ उनीहरूकोमा अलिक कम्ती भएको छ। किनभने उनीहरू यता त्यो अब एकाडेमिक वर्ल्डमा त त्यो त पुरै फर्मेटमा चाहियो। फेरि साहित्य एकाडेमीको रुल अनुसार मिनिमम 60 पेजको हुनै पऱ्यो किताब भन्नुलाई। 60 मुनि तेरो 59 भयो भने त्यो फेरि पुस्तिका भयो अरे। अब यस्तो के के छ है थाहा छैन मलाई।
उमेश दा मिठो मिठो प्रश्न गर्नुभएको थियो, राजा दाईले पनि दिनुभयो। अहिले चाहिँ वास्तवमा कसैले पनि कसैलाई नपत्याइरहेको अवस्था पनि हो। आदर्श हराएको समाज हो कि आदर्श हराएको साहित्य हो। म तपाईँलाई मान्दै मान्दै म आफैलाई अहमको समय हो यो। त्यही भएर कसैले समीक्षा लेखिदियो भने त्यसलाई मैले कतिको मान्छु भन्ने पनि हो। अहिले आफैले आफैलाई भयङ्कर सम्झिरहेको, आदर्श आफैलाई बनाइरहेको अवस्थाले गर्दा पनि समीक्षाको अपेक्षा सायदै हाम्रो अहिले लेखेको नयाँ पिँढीलाई पनि छ जस्तो मलाई लागेको छैन, तर हुनु चाहिँ पर्छ।
मैले त्यही भनेको, राजा दाले जुन अघि फेसबुकको कुरा निकाल्नुभयो, वास्तवमा चाहिँ अहिले जुन भाइ बहिनीहरूले कविताहरू फेसबुकमा हाल्दैछन् नि, फेसबुकले वास्तवमा मार्दैछन् ती कवि जन्माएका छैनन् क्या,
फेसबुकको कविता पनि कविता होइन, फेसबुकको कविता पनि कवितै हो।
वाह वाही पाएर कवितै हो।
यस्तो थियो, उहिले उहिले जब भाषै जन्मेको थिएन होइन, हाउहरू गर्थ्यो होला नि त मान्छेले, त्यो पनि कवितै थियो होइन। पशुमा रोजाँदा रमाएर बोलेकोहरू देखेर जब साइन ल्याङ्ग्वेज, जब ल्याङ्ग्वेज आयो, कविता त कविता जस्तो ओल्डेस्ट फर्म अफ आर्ट त कुनै छैन हेर। अनि त्यो कविताले मिडियम मात्रै चेन्ज गरेको हो क्या, फेसबुकै पनि छैन भने अर्को केही बुक क्या होइन, ह्यान्डबुक के केहरू आएको थियो भने पनि त्यहाँ चाहिँ यदि मान्छेले एक्सप्रेस गर्दैछ पोएटिक फर्ममा पनि that's poetry, एउटा कुरो। र त्यो सेकेन्ड कुरो चाहिँ फेसबुकले के कविता मार्यो भन्दा त म त उल्टा कविता बचाइ पो रहेछ भन्छु। किनभने किताब मान्छेले ऊ ताली बजाउने केटाले किताब बेच्छ बिचरा, किताब कति बिक्री हुन्छ कविताको, आएर कथै खोज्छ होइन भाइ, आख्यानै खोज्छ। सो फेसबुक फेरि एउटा अझै कस्तो पनि भयो भन्दाखेरि स्पेस बस्टर पनि भएको हो नि त। मान्छेले अब बिचरा अब त्यो नयाँ भाइ बहिनीले उसले ठाउँ पाउँदैन, उसलाई रेकग्नाइज पनि गरिदिँदैन होइन, ठुलो जमात थालु जमातहरूले यो कवि हो पनि भनिदिँदैन, तर उसले भनेको छ उसको आफ्नो एउटा स्पेस छ नि त त्यहाँ, कि जहाँ उसले चेरिस गर्नु सक्छ उसको राइटिङ्सहरूलाई होइन। अनि अर्को कुरो अब यस कुरा त यस्तो हो, अब जस्तो कि फेसबुकमै चाहिँ नि, अब फेसबुकमै रबिन शर्मा जस्तो मोटिभेसनल स्पिकर पनि छ र फेसबुकमै रानु मण्डल पनि छ नि त। तर अब रानु मण्डलहरू सँगैसँगै हराउँदै स्वेप्ट आउट हुँदै जान्छ, तर रबिन शर्मा त रहिरहन्छ नि त होइन। सो हामी डराइहाल्नु पर्दैन, मिडियम अर्को हो। अझै के के हो यसमा?
शुभ सन्ध्या है तिनैजना, एकजना सहजकर्ता अनि दुईजना विमर्शकर्ताहरूलाई। मेरो प्रश्न चाहिँ के छ भने नि, अब अजित विश्व भाइहरू पनि अब लेख्न थालिसक्यो, लेखेर अघि बढिसके। मेरो चाहिँ आफ्नो अनुभवसँग म के भन्छु भने, म त अब शिक्षिका भएको नाताले गर्दा अहिलेको नानीहरू युवा पुस्ता भनेपछि 9, 10, 11, 12 कलेज पढ्नेहरू पनि आउँछ नि त होइन। जस्तो कि हामीहरू त स्कुल पढ्दाखेरिदेखिकै हामी लेख्थ्यौँ नि त अलिअलि, तर अहिलेको नानीहरू किन विषय के छ भने के लेख्दैछन् त अहिलेका युवा पुस्ता, युवा पुस्तामा त तिनीहरू पनि आयो, तर अहिले यिनीहरूमा चाहिँ यो लेखनको बारेमा चाहिँ उदासीनता आउने कारण चाहिँ के होला, मलाई त्यो बताइदिनुहोस्। यो राजालाई नै हो प्रश्न, because Raja already उसले पनि प्राध्यापक प्रोफेसर भएर आएको मान्छे हो, उसले पनि स्टुडेन्टहरू त्यस्तोसँग उसको पाला पढेको छ। अहिलेको नानीहरूलाई लेखनतिर चाहिँ रुचि गराउनु र यो उदासीनतामाथि चाहिँ हामीले के चाहिँ काम गर्नुपर्छ होला भन्ने प्रश्न राजालाई नै हो।
डरलाग्दो क्वेसन गरिदिनु भयो कि स्याउ स्याउ हुन्छ यो कुराले दिमाग सोच्दा। हिजो मात्रै एउटा कुरा हुँदै थियो कि यो
अलिकति मैले रोकेँ कि जबरजस्ती कसैलाई अलिकति हामीले हुत्याएर लेख भन्दा पनि च्याट जिपिटी गुगलको सहायता लिएर लेख्छ, जसमा त्यो कृत्रिमता भकुमारी हुन्छ, जसमा उसको आफ्नो कुनै पनि एउटा क्रिएटिभिटी देखा पर्दैन क्या, जबरजस्ती लगायो भने। र यसको लागि चाहिँ हामीले के चाहिँ गर्नुपर्ने हो, हामी गएका पुस्ताहरूले चाहिँ के गर्नुपर्ने हो त्यो एक्ज्याक्टली?
एउटा वर्ड छ नि, यो जुन चाहिँ राइटर भन्ने वर्ड है, राइटर। अब प्रदीप लोहार के हो? राइटर, राइटरै त हो। यो मान्छे के हो भाइ? राइटर। राजा के हो? राइटर। पार्वती दिवान के हो? राइटर। अबको 10-20 वर्ष 30 वर्षमा यो राइटर वर्ड रहँदैन है दिदी, सम्भावना छ क्या चेन्ज हुने। अब चाहिँ टाइपर हुन्छ क्या, हेर्नुहोस्, हातले लेख्नु भुलिसक्यो होइन शरद दा, ह्यान्डराइटिङ बिग्रेर मान्छे युज टु वर्ड होइन टाइपिङमा। त यो त अब टेक्नोलोजी भन्ने कुरोले चाहिँ चेन्ज गर्दै ल्याएको। अब उहिले प्वाखले लेख्थ्यो, संसारभरिमा किताबै एउटै थियो, बाइबल एउटा थियो, गीता एउटा थियो, ढुङ्गामा लेखेको किताबहरू झन् एउटै थियो। अब टेक्नोलोजीले चेन्ज हुन्छ। सो हामीले फेरि पनि म त्यही भन्दैछु, क्वेसन चाहिँ के भन्दाखेरि आजको पुस्ताले आजको नानीहरूले लेखेको छैन भन्नु चाहिँ अलिक गलत होला जस्तो लाग्छ। म आउँदैछु तपाईँको कुरोमा। मान्छे मात्रै यस्तो प्राणी हो भनेर त म भन्दिनँ, अब अरू पशु प्राणीले पनि एक्सप्रेस गर्छ, तर मान्छेले आफ्नै किसिमले अलिकति स्पेसिफिक पाराले अरू पशु प्राणीभन्दा बढी क्वालिटेटिभली एक्सप्रेस गर्छ।
कलात्मक तरिकाले पनि।
कलात्मक पनि त त्यो हामीले कलात्मक भनेको होला, फेरि हात्तीको लागि त हामी कलात्मक होइन होला, मुजुरको लागि होइन होला, मुजुरको कलात्मकता अर्कै छ फेरि। So what I'm trying to tell is मान्छेले चाहिँ उसलाई जे हुन्छ एक्सप्रेस गरिहाल्ने जाति हो, स्पेसिज हो, भएको कारणले उसले एक्सप्रेसन त गर्नै पर्छ हेर्नुहोस् दिदी। र भाषा पनि अब ट्रान्सफर्म भइरहन्छ, तर जुनै भाषा आयो भने पनि त्यो फर्ममा उसले त एक्सप्रेस गरिरहने हो। र तपाईँ हाम्रो रटान चाहिँ के हो भन्दाखेरि यो नानीहरूले लेखिदिएन, तर उसले आफ्नै किसिमले लेख्दैछ क्या।
We need to be able to appreciate this thing, this aspect. र सेकेन्ड कुरो चाहिँ हामी बडो डेन्जरस ट्रान्जिसन फेजमा, अहिले फेरि पनि म रिपिट गर्दैछु, यस्तो फेजमा छौँ कि राइटिङ मरिहालेको छैन, टाइपिङ पुरैपुरी इस्टाब्लिस भइहालेको छैन, राइटर र टाइपरको बिचमा छ हामी, होइन? अब हुँदाखेरि चाहिँ हामी अलिकति बेला बेला चाहिँ के भइहाल्छौँ भन्दाखेरि ट्रेडिसनल भइहाल्छौँ क्या, लेखेकै मात्रै चाहिँ लेखेको हो भन्ने, लेखेको त एउटा माध्यम मात्रै त हो। अब कागजमा लेख्यो, तर उसले हुनसक्छ हावाको कागजतिर लेखिरहेको होला क्या आज नानीले, कुनामा उयसमा बसियो भने होइन, गिटार झ्याङ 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 पार्दै यसो होइन, खिड्कीमा हेर्दै यसो जुन हेर्दै के केमा लेख्दैछ लेख्दैछ नि त्यो नानीहरू, र एउटा नयाँ फर्म जन्मिन्छ दिदी। अब च्याट जिपिटीको कुरा चाहिँ के हो भन्दाखेरि जहाँसम्म च्याट जिपिटीको कुरा छ त्यसमा पनि हामीले सुर्ताउनु चाहिँ पर्दैन। टेक्नोलोजीलाई नै युज गरेर यस्तो चाहिँ नि प्रोग्रामिङहरू जन्मिसकेको छ जसले चाहिँ थाहा पाउँछ। जसरी एन्टी प्लेजरिजम सफ्टवेयरहरू छ त्यसरी एन्टी च्याट जिपिटी सफ्टवेयरहरू पनि बनिने प्रक्रियामा छ। त्यसले गर्दा डराउनु परेन है। पार्वती दिदी उता जानुभयो।
डराउँदिनँ नि,
नमस्कार सर, नमस्कार सर।
मैले आन्सर पाएँ। Thank you so much.
Final अलिकति एउटा लाइन जोड्नु चाहेँ दिदी, दिदी एउटा लाइन जोड्नु। अझै एउटा कुरो के भन्दाखेरि च्यारिटी बिगिन्स एट होम भन्छ। अब टिचर्सलाई दोष दिन्छौँ हामी, पेरेन्टले के पढाइदियो होइन, टिचर्सले फेरि पेरेन्टलाई, पेरेन्टले टिचरलाई गाली गरिरहेको हुन्छ, टिचरले फेरि पेरेन्टलाई गाली गरिरहेको हुन्छ होइन। अनि दुइटाको साँडेको जुदाइमा
बाछाको मिचाइ, बाछाको मिचाइ, बाछाको।
के को मिचाइ अरे, बाछाको मिचाइमा पर्ने चाहिँ नानीहरू हो, what ever. तर डरलाग्दो खतरा चिज चाहिँ के हो भन्दाखेरि सोसाइटी, सोसियल लर्निङ। उसले नानीले सोसाइटीबाट चाहिँ के सिकिरहेको छ त, त्यो खतरा चिज हो। त सोसाइटीमा को छ त? चराहरू, भाले, पोथी, काग, सोसाइटी तपाईँ छ। अहिले सर आउनु, नमस्कार सर, एकलव्य सर, डाक्टर एकलव्य शर्मा उहाँ हुनुहुन्छ, बबिता छ, निर्दोषिका छ, वीरेन्द्र भाइ छ, we are the society. र अब बयरको गाछ छ, आम फलेन भनेर त तपाईँले कम्प्लेन गर्नु मिलेन, बुझ्नुभयो नि?
तर बयरको गाछलाई चाहिँ अलिक मल दिएर धेरै बयर चाहिँ कसरी फलाउनु भन्ने प्रश्न।
त एज सोसाइटी एक्ज्याक्टली। तर whatever I'm trying to tell is whatever we feed त्यही नै जन्मिने हो होइन।
ल यो मैले
र त्यसले गर्दा
Got it.
Interrupt गरेँ ल, सरी कि यो फेरि हामी यो अर्को सेसनमा जाँदैछु, यो अर्कै विषयमा जान्छ। एनिवे हामी गफ गर्दैछौँ।
मेरो एउटा प्रश्न।
तपाईँको एउटा प्रश्न लिन्छु, त्यसपछि यो सेसनलाई पनि म क्लोज गर्छु। प्रश्न राख्नुहोस्।
शुभ सन्ध्या सबैलाई, म ओम कुमार खवास र आजको यहाँ चर्चाको विषय हो के लेख्दैछ नयाँ पुस्ताले भन्ने हो। र पछिल्ला पुस्ताले के लेखे भन्ने कुरा हामीले स्कुल कलेजहरूमा पढ्दै बुझ्दै आयौँ र त्यस पछाडि युवा पुस्ताले जस्तो हाम्रो राजा भाइहरू यहाँ हुनुहुन्छ, उहाँहरूले के लेख्नुभयो त्यो पुस्तालाई पनि अलिकति हामीले पढ्दै बुझ्दै हेर्दै आयौँ। र अहिले नयाँ पुस्ता वर्तमान भाइहरू पनि जो फेसबुक पेजहरूमा इन्स्टामा धेरै एक्टिभ हुनुहुन्छ होइन, अहिले अब पोएटमा आइडलहरू निस्किसक्नुभयो होइन। त यसरी आयामहरू चेन्ज हुँदै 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 आउँदाखेरि अब अहिलेसम्म हामीले के लेख्दैछ त यी पुस्ताहरूले भन्ने कुरा चाहिँ तिनै पुस्ताको हामीले मोटामोटी हेर्दै आयौँ, किताबमा होस्, इन्स्टामा होस्, फेसबुकमा होस् होइन, प्रिन्ट मिडियामा होस्, हामीले हेर्दै आइसकेका छौँ हो। त एउटा कुरो चाहिँ के भने अब पछिल्लो पुस्तामा चाहिँ कसैले पनि कुनै लेख लेख्छ भनेदेखि त्यो लेख चाहिँ एउटा सम्पादक, अघि पनि यहाँ कुरा कोट्याइयो होइन, उसले कुनै पनि आफ्नो लेख पठाउँछ भने त्यो सम्पादकले हेरेर उसको साहित्य सम्पादन गरेर उसको ब्याकग्राउन्ड ठिक छ कि छैन, हिज्जे ठिक छ कि छैन होइन, हरेक कुरालाई चाहिँ एउटा एक्सपर्टले हेरेर यो आर्टिकल यतिको लागि ठिक छ भनेर पत्र पत्रिकामा आउट गरिदिने। त्यसरी अब त्यो कुराहरू बाहिर आएपछि अनि उहाँहरूले तिमी चाहिँ अब एउटा कविता सङ्ग्रह निकाल्नु सक्छौ, त्यो योग्य छ भनेपछि हजुर यहाँ म सोध्दैछु है हजुर भनेपछि मात्रै अब किताबहरू बजारमा आउँथ्यो र त्यसको एउटा स्तरीयता थियो।
सुन्नु न, तपाईँको प्रश्न चाहिँ राजा बुनियानीलाई हो? ए प्रश्न अलिकति छिटो गर्नुहोस् न।
अब अहिले अब जसले पनि जे पनि लेखिदिएको छ, है। त्यसले गर्दाखेरि पनि अलिकति आजको पुस्ताले के लेख्दैछ भन्ने कुरामा अलिकति हाँस आएको कारण पनि यो एउटा हुनसक्छ है। र मेरो प्रश्न चाहिँ के भने राजाजीलाई कि अब आउने नयाँ पुस्ताले चाहिँ लेख्नुपर्ने चाहिँ के हो त है?
मेरो
नयाँ चाहिँ के लेख्नुपर्ने, अब नयाँ पुस्ताले के दिनुपर्ने, त्यसमा अलिकति उहाँले एउटा दिशा गरिदिनु हुन्थ्यो कि भन्ने चाहिँ मेरो एउटा प्रश्न है।
टास्क दिनु पऱ्यो तपाईँले, टास्क दिनु पऱ्यो अब नयाँ पुस्तालाई।
प्रश्न बुझ्नुभयो? बुझ्नुभयो?
प्रश्न बुझेँ। ओम दाजु धेरै धेरै धन्यवाद दाजु, तपाईँको ट्रान्सफर्मेसन आएछ, भयङ्कर लुक्स मन पऱ्यो, यस्तै बस्नुहोस् है, खतरा देख्दैछ तपाईँ।
हो।
त ओम दाजुको उत्तर चाहिँ छ, प्रश्नको उत्तर चाहिँ छ, नयाँ पुस्ताले के लेख्नु होइन। म कुनै यस्तो बाबा, यस्तो साहित्य बाबा एक्सपर्ट केही होइन, नयाँ पुस्ताले आफै ठिक गर्छ क्या के लेख्नु है। अनि भन्नु नै अब होइन, मैले भन्नै पर्छ एज ए स्पिकर भन्ने भने चाहिँ नयाँ पुस्ताले नयाँ जे लेख्नुपर्ने हो उसले त्यही लेख्नुपर्छ, नयाँ पुस्ताले नयाँ जे लेख्नु हुँदैन त्यो उसले लेख्नु हुँदैन, त्यति नै।
राजा पनियाली अनि अजित विष्ट, यो
हेलो, एकछिन डिस्टर्ब गरेँ। अहिले अब यो पुस्ता, अहिलेको पुस्ताले के लेख्ने भन्नु जुन प्रश्न छ, अब म खास पुस्तालाई लिएर यहाँ प्रश्न तपाईँहरू समक्ष राख्ने खोज्छु। श्रीपर्णा घले, अहिलेको खास पुस्ता।
नमस्ते सबैजनालाई। मेरो क्वेसन चाहिँ, क्वेसन भन्दा पनि it's high time we think about it हो। यो हो कि Gorkha as a whole community is just not bound to the Nepali language. There are so many languages we are not aware about. Being my own language, the own community I belong from. So, जब तपाईँले सोध्नु भयो तपाईँले कि नयाँ पुस्ताले के लेख्नुपर्ने हो, I believe पछाडिको कुरा पनि लेख्नै पर्छ, किनकि हामीले आफ्नो ल्याङ्ग्वेजमा मलाई नमस्ते भन्नु मात्रै आउँछ, त्यसको बाद the community I belong from, I don't know how to say namaste also, होइन? हामी टाशीले नमस्ते over. There are so many languages. There is Lepcha language, is Tamang language, there is Rai language, there is Limbu language, so much, so much when we get inside. So हामीले अब के चाहिँ गर्नुपर्ने हो, because I'm a social work student होइन, एन्ड then म विश्व भारती गएको थिएँ शान्तिनिकेतनमा, and they are working so hard to preserve Santhali language, उनीहरूको लोकल ट्राइबल ल्याङ्ग्वेज। यहीँ हेर्दा हामीले खासै केही गरेको छैनौँ, हाम्रो युथ इन्भल्भमेन्ट छैन, youth are not aware त होइन कि युथ are aware, तर I feel like एउटा उयो छैन क्या हाम्रो अगाडि, एउटा हुन्छ नि एउटा फिगर छैन हाम्रो लागि कि हामीले we are so busy in whatever we do कि हामी in the end of the day हामीलाई we meet our own parents, we don't know how to say Nepali in our own language also. So how do you think culture preservation starts right here and other things are all secondary, because language is first, language is what defines our community and where we belong from. So in short, I just want to ask you, होइन, अब चाहिँ हाम्रो इन्डिजिनियस ल्याङ्ग्वेजहरूलाई बचाउनुको लागि चाहिँ हामीले के चाहिँ गर्नुपर्ने हो भनेर।
पहिले प्रश्न कसलाई हो? दुईजनामा जसले दिए हुन्छ।
सबलाई हुन्छ, यो चाहिँ ओपन फर अल हो क्या। This is coming from someone who wants to learn. एकदम it's not कि म युवा हो भनेर, it's I am someone who wants to learn and learning has no barriers. So कसले पनि आन्सर गर्दा हुन्छ, तपाईँहरूले गर्दा पनि हुन्छ, तर अब मैले जति सुनेँ, म मेरो दोकानमा काम गर्दै थिएँ, तपाईँहरूले हुन्छ।
यो प्रश्न अति उत्तम छ। हिमाली क्षेत्र हेरौँ भने हामी नेपालीभित्रको ल्याङ्ग्वेज थुप्रै ल्याङ्ग्वेजहरू छ, डायलेक्ट्सहरू छ, हेऱ्यौँ भने ठिकै हो। तर पहाडी पुरै क्षेत्रलाई, हिमाली क्षेत्र हेऱ्यौँ भने 1000 भन्दा बेसी लिभिङ ल्याङ्ग्वेजेसहरू छ। त्यो लिभिङ ल्याङ्ग्वेजेसहरूले हामीहरूले हेर्दाखेरि चाहिँ 70% चाहिँ थ्रेटन, अब यो लुप्त हुन लागेको छ, किनभने सबैले बोल्न पनि छोडे, लेख्न पनि छोडे। अब त्यसको बाद चाहिँ अब त्यसलाई कसरी बचाउने, त्यो प्रश्न चाहिँ मलाई लाग्यो नानीले भन्नुहुँदैछ। त्यो प्रश्न त्यो किन बचाउनु, त्यो बचाउनुको ठुलो महत्त्व के छ भने हाम्रो भाषा सँगसँगै धेरै जुन चाहिँ ट्रेडिसनल नलेज सिस्टम्सहरू छ जुन चाहिँ पहाडी क्षेत्रमा, त्यो पनि लोप्त भएर जान्छ। त्यसले गर्दा त्यो बचाउनु पर्छ। त्यो कसले बचाउँछ? त्यो हामीले नै बचाउँछ। त्यो भाषी जो छन् उहाँहरूले आफ्नो भाषा पर्याप्त मात्रामा चलाएनन् भने त्यो भाषा लुप्त भएर जान्छ। र हामीहरूले के गर्नुपर्छ भने हाम्रो जति पनि कल्चर र भाषाहरू छ पहाडी क्षेत्रमा, उनीहरूलाई महत्त्व दिनुपर्छ, उनीहरूको विकासमा हामीहरूले काम गर्नुपर्छ। र युवाहरू जति छन् उनीहरूले पनि खालि एउटा दुईटा नयाँ कुरो मात्रै नहेरेर जुन चाहिँ भइरहेको समस्या छ, इस्यु छ भाषाको, त्यो कुरोलाई लिएर अगाडि बढ्यो भने निश्चय नै यो 70% भनेको 1000मा झन्डै झन्डै 700 भाषाहरू लुप्त जुन भइरहेको छ हिमाली क्षेत्रमा, त्यो चाहिँ हामी बचाउन सक्छौँ।
Thank you sir.
हुन त समयको पाबन्दी छ कि अस्ति के रिवार्ड पाउने भले वहीँ होइन नानी, कङ्ग्रेचुलेसन्स टु you. मैले in fact I called up your papa and congratulated है। So congratulation for the bright future. हुन त हामी अब सायद गीतहरू सुन्ने मोडतिर आउँदैछौँ डान्सहरूमा होइन। हुन त मेरो पनि घाँटी सुक्यो अलिकति हल्का, यहाँ धेरै दिनपछि यहाँको चिया पाइन्छ क्या भन्ने भइरहेको छ। तर नानीको एकदमै भेरी क्रिटिकल क्वेसन थियो। नानी कहाँ गयो फेरि, हरायो त नानी? ए नानीकोमै चिया खानु, ए चियै खानु आउँछु अहिले कि सुन्ने।
हामीले चिया लिनु गएको छ।
सरको विथ ड्यु रिस्पेक्ट टु हाम्रो प्राइड हुनुहुन्छ। एकपल्ट म तपाईँहरू सबैलाई आग्रह गर्छु, हुन त सरलाई त्यसले केही माने राख्दैन, यो हाम्रो निम्ति ठुलो प्राउड मोमेन्ट हो कि हाम्रो मान्छे आजसम्म पाडे थियो, ढोके थियो, पाले थियो, टिचरैसम्म थियो होइन, बिस्तारै बिस्तारै साइन्टिस्ट हुनु थाल्यो र पद्मश्री पनि भएपछि अहिले समग्र यो इस्टर्न हिमालयन रिजनको भन्नु पर्दाखेरि the only expert अहिले बाँचेकोहरूमा चाहिँ हामीसँग हुनुहुन्छ, हामी चिन्दैनौँ तर डाक्टर एकलव्य शर्मा, उहाँलाई म स्ट्यान्डिङ ओभेसन दिएँ, तपाईँहरूले पनि एकपल्ट स्ट्यान्डिङ ओभेसन दिनु होला डाक्टर एकलव्य शर्मालाई है। Thank you sir. त हुँदाखेरि नानीलाई छोटोमा भन्दाखेरि म एउटा सानो, I'm telling you सानो स्टोरी है। युएनओले एउटा प्रोजेक्टमा साउथ अफ्रिकामा एउटा मान्छेको टोली पठायो, त्यहाँ सर्टन एउटा इकोनोमिक सर्वे थियो, तर त्यो मान्छे चाहिँ एन्थ्रोपोलोजीको मान्छे थियो। उसलाई एकदमै एकदम भएको स्टोरी, उसलाई एकदम रिसर्च गर्नु मनपर्ने, यस्तै भाषा तिमीले जस्तो भाषाहरूको बारेमा सोच्नु खोज्नु मनपर्ने। अनि ऊ अस्ट्रेलियाको थियो, ऊ फर्क्यो, फर्केर उसले आफ्नो रिपोर्ट सबमिट गर्यो र त्यो मान्छे त्यो ठाउँमा हुँदाखेरि एउटा मान्छेसँग भेट भयो। उसले सर्वे गर्दै गर्दा नोट गर्दा ल्याङ्ग्वेज लेख्दा त्यो ल्याङ्ग्वेज पनि कहिले नसुनेको ल्याङ्ग्वेज थियो, अनि उसले बोलिरहेको भाषा पनि अर्कै थियो क्या, उसले थुप्रै रिजनल ल्याङ्ग्वेज जुन चाहिँ सुन्यो अर्कै ल्याङ्ग्वेज थियो। अनि उसले त्यो स्पेसल मार्क गरिराख्यो र उसलाई भनिराख्यो म फेरि आउँछु है तपाईँकोमा केही दिनमा, तपाईँसँग यो छुट्टै, किनभने उसको त काम अर्कै थियो, he had another project to complete. अनि ऊ घर फर्केर रिपोर्ट बुझाएर झन्डै 8-10 साल पछि ऊ आएर खोज्दा उसले चाल पायो त्यो मान्छे मरिसकेको रहेछ र त्यो मान्छे चाहिँ त्यो पर्टिकुलर ल्याङ्ग्वेजको अन्तिम स्पिकर थिएछ, the last speaker. This means what? त्यो language died with that particular individual. अघि सरले भन्नुभएको जस्तो भाषा चाहिँ लेखेर छापेर बाँच्दैन, भाषा चाहिँ बोलेर बाँच्छ। त्यही भएर मेरो आग्रह छ आउने पिँढीलाई, हे मेरो आउने पिँढी, हे मेरो आउने सन्तान, तिमीले तिम्रो आमाको भाषा बोलिदेऊ। तर मलाई एउटा आशा के छ भन्दाखेरि जबसम्म हामीले दुख्दा आइया भन्छौँ नि तबसम्म हाम्रो भाषा बाँच्छ। Thank you.
हामीसँग निर्धारित समय सायद पुरा भइसकेको छ, तर जे होस् खुबै चाख लाग्दो भयो भन्ने मेरो आशा छ। किनभने बहस गर्ने समाज, संवाद गर्ने समाज, विमर्श गर्ने समाज, आफ्ना सरोकारका मुद्दाहरूमा कुराकानी गर्ने समाज चाहिँ सधैँ सचेतनाको हिसाबले गतिशील रहन्छ। यो आजको आधा घन्टा एक घन्टाको बहसले हामीले आजको भोलि कुनै ठुलो फड्को नहानिहालौँला, तर हामी जिउँदो छौँ भन्ने प्रमाण यसले राख्छ। हाम्रो दिमागमा अझै पनि कुराहरू चल्छ भन्ने यसले प्रमाण राख्छ। र समाजमा सांस्कृतिक रूपले, वैचारिक रूपले, चेतनाको रूपले हामी गतिशील छौँ भन्ने आगामी दिनहरू पनि यस्ता विभिन्न मुद्दाहरूमा अहिले पनि हामीले सुरु गर्दाखेरि के लेख्दैछ युवा पुस्ता भनेर शीर्षकमा गफ गर्दै थियौँ। सँगसँगै बोल्दा बोल्दै हामी कुराकानी गर्दा गर्दै हामीले एआईको जोखिम अथवा आगामी दिनमा यो टेक्नोलोजीले हामीलाई कुन दिशातिर, कुन जालोतिर लगिरहेको छ भन्ने अर्को एउटा बहसको विषय आयो। इन्डिजिनस ल्याङ्ग्वेजेसको संरक्षणको कुरा, त्यसको जगेडाको अर्को एउटा विषय आयो। यसरी विषय विविधताहरू हामीले यहाँ पाइरहेको छौँ, जुनलाई फेरि आगामी दिनहरूमा हामी समाजका अन्यत्र अरू प्लेटफर्महरूमा पनि यसरी बहस गर्नेछौँ, विवाद गर्नेछौँ, विमर्श गर्नेछौँ र एउटा निचोडको बाटो हामी बिस्तारै पहिलाउँदै पहिलाउँदै जानेछौँ भन्ने आशासहित यो प्यानलमा आइदिनु भएकोमा अनि आफ्नो कुरा राखिदिनु भएकोमा म कवि दाजु राजा पुन्यानीलाई thank you भन्न चाहन्छु। अनि त्यसरी नै युवा पुस्तालाई प्रतिनिधित्व गरेर आउनुभएका भाइ अजित विश्व वियोगी, कवि अजित विश्व वियोगीलाई पनि धन्यवाद भन्न चाहन्छु। अनि यो आयोजक समितिलाई सहजकर्ताको रूपमा मलाई तपाईँहरूले अवसर दिनुभयो, तपाईँलाई पनि धन्यवाद भन्न चाहन्छु। Thank you very much.
धेरै धेरै धन्यवाद तिनैजनालाई, विशेष राजा पुन्यानी, अजित विश्वयोगी अनि सहजकर्ता प्रदीप लवागन भाइलाई गोर्खा गौरव संस्थानको तर्फबाट यहाँलाई आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद। आफ्नो बहुमूल्य समय आज हामीलाई यो कार्यक्रमको लागि दिनुभयो र यो गोर्खा गौरव संस्थानको यो नयाँ पहल, खालि मेलामा बसेर रोटी पिङ हाम्रो हाउसी साउसी केही छैन, तर मेलामा चाहिँ यसरी भेला भएर एउटा यो पौष्टिक आहार मात्रै नभएर यो बौद्धिक आहार पनि अहिलेको नयाँ जमातलाई पस्किने हाम्रो यो नयाँ जमर्को हो। र भोलि पनि यसरी नै एउटा विषय लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ, नयाँ नयाँ वक्ताहरू लिएर। र भाइहरूको यो आजको जुन उपस्थिति छ त्यसलाई हामी कदर गर्दै गोर्खा गौरव संस्थानको तर्फबाट यहाँलाई स्मृति चिन्ह प्रदान गरिदिनु हुन म गोर्खा गौरव संस्थानकै कार्यकर्ताहरूलाई उहाँलाई प्रदान गरिदिनु हुन म नम्र निवेदन गर्दछु। जोरदार ताली दिनुहोला।